थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवाद लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। पछिल्लो समय सरकारले कृषि उत्पादनलाई दोब्बर बनाउने रणनीति लिएसँगै आम कृषकहरू कृषि पेसाप्रति आकर्षित भएको पाइन्छ। तर पछिल्ला केही दिनका घटनाहरूले के देखाउँछ भने नेपालमा कृषि उत्पादन गरेर मात्र हुँदैन, बजारीकरणको समस्या यथावत रहेको पाइन्छ। त्यसैले नेपालमा पछिल्लो व्याप्त बजारीकरणको समस्यालाई हल गर्नको लागि 101 भन्दा बढी कृषिसँग सम्बन्धित काम गर्ने संस्थाहरू गाभेर नेपाल कृषि उत्पादन तथा बजारीकरण सञ्जाल विस्तार भएको छ। आज यसको बारेमा जिज्ञासा मेट्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल कृषि उत्पादन तथा बजारीकरण सञ्जालका संयोजक रमेश पण्डित तुफानज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद गोपालजी।
यहीँबाट सुरु गरौँ। नेपाल कृषि उत्पादन तथा बजारीकरण सञ्जाल के उद्देश्यले स्थापना भयो?
तपाईँले अघि नै यसको उत्तर त भनिसक्नुभयो। बजार अत्यन्तै अस्तव्यस्त छ। यो अस्तव्यस्तता तपाईँको निरन्तरता छ, यसमा परिवर्तन आउन सकेको छैन। अहिले तत्कालीन रूपबाट चाहिँ जुन गोलभेडा, दुध र हरियो तरकारीहरू बजारमा अवमूल्यन भयो, यसको मूल्य गिरावट भयो, बारीमा यो कुहिने अवस्था आयो, यो बाटोमा बजार लान भनेर ल्याएको तरकारीहरू गोलभेडाहरू बाटोमा फाल्नुपर्ने परिस्थिति आयो र भारतीय तरकारीहरू चाहिँ निर्बाध रूपले चाहिँ नेपाल प्रवेश गरिरह्यो। यो अति नै भयो, किसानहरू मर्ने नै भए, उत्पादन लागत त आउने नै भएन। त्यसमाथि पनि अब उनीहरूले व्यवस्थापन गरेको ऋण धनहरू तपाईँको दैनिकी साह्रै प्रभावित भयो। अब हामी चुप लागेर बस्नु हुँदैन, कि कृषि पेसा छोडेर विस्थापित हुनु पर्यो, नत्र भने यसको लागि केही न केही गर्नै पर्छ भन्ने सबैलाई अब एउटा चाहिँ तपाईँको ठुलो कौतूहलता, ठुलो चाहिँ तपाईँको यो स्थिर भएर बस्न नसक्ने चिन्ताले चाहिँ हामीलाई यो फोरममा उतारेको छ।
जस्तो चाहिँ यसमा अभियन्ताहरू पनि हुनुहुन्छ, कृषि विज्ञ पनि हुनुहुन्छ, कृषक पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू, सहकारीहरू पनि यसमा गाभिएर आएका छन्। यसलाई हामीले कसरी लिने? एउटा चाहिँ सरकारलाई दबाब लिने संस्थाको रूपमा लिने कि यसलाई आम कृषकले उत्पादन गरेको कृषि उपजलाई सहज रूपमा चाहिँ बजारीकरण गर्ने संस्थाको रूपमा लिने, सञ्जालको रूपमा लिने, कसरी लिन सक्छौँ यसलाई हामीले?
एकदमै तपाईँले यो बजारको अवस्था चुरो बुझेरै यो प्रश्न उठाउनु भएको छ। धेरै नै यो प्रश्नभित्र तपाईँको चाहिँ हामीलाई उत्पादकदेखि किसानसम्मका, नीति निर्मातादेखि बजारीकरणसम्मका यो एक्टरहरूलाई, यसका चाहिँ तपाईँको चाहिँ तहहरूलाई यसले समेटेको छ तपाईँको प्रश्नले। मुख्यतः तपाईँको हामी कहाँ केही नीतिहरू बनेका छन्, त्यो नीतिअनुसार तपाईँको न बजारमा भएको छ न उत्पादन सिस्टममा प्रणालीमा आएको छ। यसका लागि पनि सरकारलाई दबाब दिनुको विकल्प रहेन। बजारले पनि उपभोक्ताले पनि तपाईँको हामी हाइजेनिक खानुपर्ने, हाइजेनिक जुन रिपोर्टहरू हाम्रो निकालिरहेछौँ, हाइजेनिक छैन भनेका छौँ अभियन्ताहरूले पनि, र बजार व्यवस्थापन छैन, किसानहरू मरिरहेछन्, प्रत्यक्ष अप्रत्यक्ष रूपबाट आत्महत्या गर्नु पर्ने परिस्थिति नेपाल जस्तो देशमा आइरहेको छ। यी सबै क्षेत्रमा तपाईँको अस्तव्यस्तता बढेर गए पछाडि यो सरकारलाई नियमन गर्नको निम्ति दबाब दिनुको विकल्प छैन, दबाबै हो। त्यति दबाब सँगसँगै हामीले सरकारलाई विकल्प पनि दिनुपर्छ। हिजो हामीले तपाईँको बजारको व्यथितिको विरुद्धमा, कर्मचारीहरूको तपाईँको प्रशासनहरूको लापरवाहीपूर्ण भ्रष्टाचार, तपाईँको अनियमितताका विरुद्धमा हामीले चाहिँ आन्दोलनहरू गऱ्यौँ। आज चाहिँ हामी एउटा विकल्प, बजारलाई पनि विकल्प दिने, उपभोक्तालाई पनि विकल्प दिने, यो व्यवस्थापन गर्नको निम्ति राज्यलाई पनि व्यवस्थापन दिने ढङ्गको विषयमा पनि एकातिर छलफल गरिरहेछौँ। त्यो बजारीकरण त्यस्तो होस् भनेपछि त्यो विकल्प राज्यले विकल्पै नभए जस्तो नयाँ मोडलहरू ल्याउनै नसक्ने, फेलर मोडलहरू ल्याउने, त्यस पछाडि एकचोटि एउटाले मोडल ल्याउने, अर्कोले त्यसलाई फलो नगर्ने, नियमन नगर्ने, यो परिस्थितिको चाहिँ अन्तको लागि चाहिँ यो एउटा बृहत तपाईँले अघि कुरा गरे अनुसार नै थालीदेखि आलीसम्म, आलीदेखि थालीसम्म भने जस्तै यो तपाईँको हाम्रो भान्सादेखि तपाईँको बारीसम्म, तपाईँको चाहिँ उपभोक्तादेखि किसानसम्म होइन, नीति निर्मातादेखि लिएर गएर तपाईँको चाहिँ यो कृषि क्षेत्रमा लाग्ने प्रशासकहरूसँग र यो स्वास्थ्य हाइजिनको चाहिँ हामीले स्वस्थ सुरक्षित खानादेखि लिएर र तपाईँको खाद्य सङ्कट अन्त गर्नेसम्मको विषयहरूमा चाहिँ हामीले विकल्प सरकारलाई दिन सकिने गरी छलफल गरेर अहिले हामी चाहिँ यो सञ्जालमा आएका छौँ।
सञ्जालले चाहिँ अब बजार व्यवस्थापनको लागि चाहिँ जिम्मा लिएर चाहिँ एजेन्डा हो बनाउनु छ कि जस्तो चाहिँ सरकारले चाहिँ कृषि जस्तो उपभोक्ताले किसान आम किसानले उत्पादन गरेको चाहिँ कृषि वस्तुलाई चाहिँ बजारीकरण गर्ने जिम्मा लिइदिनु पर्यो कि या चाहिँ त्यस्ता नीति निर्माण गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अबको तपाईँको चाहिँ आगामी कार्यक्रमहरू त्यसको लागि रहन्छ, तपाईँले नीति निर्माणको लागि प्रेसर गर्नुहुन्छ या बजार विस्तारको लागि के रहन्छ त सञ्जालको? अब
हो, हामीले सरकारलाई 14 सूत्रीय मागहरू राखेर हामीले यो साउन श्रावण 9 गते किसान आयोग मार्फत हामी सरकारको टेबलमा हाम्रा मागहरू राखेर हामी आन्दोलनको तयारी गरिरहेका छौँ र विभिन्न ठाउँमा हामीले तरकारी किसान उत्पादक किसानहरूलाई अब आन्दोलनमा उत्रिनुको विकल्प छैन। हामी सरकारसँग हामी डायलग गर्छौँ। सरकारले यो बजार व्यवस्थापनको कुरा, यो उत्पादन मोडलको कुरा र तपाईँको उत्पादन प्रणालीमा जुन आउने किसानहरूमाथि आउने अप्ठ्याराहरू चाहिँ अहिले जुन उनीहरूले खेप्नु परेको मारहरू, नोक्सानी क्षतिहरूको विषयमा हामी डायलगमा हुन्छौँ। हाम्रो वार्तामा सरकारले जवाबदेहीपूर्ण ढङ्गले त्यसलाई चाहिँ समाधान गर्ने बाटोतिर लाग्यो भने हामी बारीमा फर्किने हो, होइन भने हामी आन्दोलनमा आउने हो। आन्दोलनमा आएर नीति निर्माण हामीले भने जस्तो भएर सरकारले भनेको उसले गरेकै कमिटमेन्ट पनि पुरा गर्यो भने हामी बारीमा जाने हो। बारीमा गइसकेपछि जुन उत्पादन हुन्छ, यो उत्पादनको बजार त फेरि अर्को च्याप्टरमा, अर्को भागमा तपाईँको अव्यवस्थित छ। हामीले अहिले खेपेको बजारको चाहिँ समस्याले हामी अहिले यो अहिलेको तपाईँको आन्दोलनको वातावरण चाहिँ तपाईँको बजारमा किसानले मारमा परेपछि उनीहरूले खेपेको समस्यालाई लिएर आन्दोलनमा आएको हो। भनेपछि उनीहरूको निकास कहाँ हो त भन्दा बजार हो। अहिले सरकारले जुन एउटा मूल्य राखेर किसान आयोगले पनि एउटा मूल्य राखेर किनिदिने भन्ने कुरा छ र सरकारले पनि किन्ने कुरा हामीले पोजिटिभ कुरा सुन्यौँ, त्यो चाहिँ स्थानीय तहको बजेटसँग जोडेर किनिदिने कुरा भएको छ भन्ने पनि हामीले सुनेका छौँ। भोलि हामी तपाईँको सरकारको टेबलमा डाइरेक्ट बस्दैछौँ। अहिले हामी किसान आयोग मार्फत गएका थियौँ, अब हामी सरकारसँग किसान आयोग सँगसँगै हामी तपाईँको सरकारसँग जाँदैछौँ। त्यस्तो हुँदाखेरि हामीलाई आश्चर्य लाग्ने एउटा कुरा के छ भने सरकारले किनेर चाहिँ लान्छ कहाँ? गोलभेडा किनेर तपाईँको मन्त्रीज्यूले सचिवज्यूले किनेर घरमा लाने हो कि होइन, तपाईँको चाहिँ अन्त कतै लाने हो? बाहिरको बजार त तपाईँको भारतले रोकेर नै पनि यो समस्या आएको हो भनेपछि उहाँले लाने कहाँ हो? चीन लाने हो कि उहाँको आफ्नो भान्सामा लाने हो कि टनका टन होइन? तपाईँको यो त आखिर बिक्री भएन भने त निकास छैन नि। राज्यको एउटा अङ्ग भएर नागरिक पनि एउटा राज्यको अङ्ग हो भनेर सोच्दाखेरि त हामीलाई त्यहाँ आश्चर्य लागिरहेछ भने कतै चाहिँ तपाईँको किसानमाथि यस्ता लोभ लालचाहरू ललिपप देखाएर षड्यन्त्र त गर्ने होइन भन्ने चिज हाम्रो सँगसँगै आएको छ। त्यसको निकास भने बजारै हो, बिक्री हुनैपर्छ। चाहे
भनेपछि सरकारले चाहिँ बजारको चाहिँ उचित ग्यारेन्टी लिएन भने सञ्जालले चाहिँ आन्दोलनलाई जारी राख्छ भनेर बुझ्दा हुन्छ।
फेरि पनि उत्पादनको एउटा किसानहरूको अहिलेको आन्दोलन, उत्पादन वस्तुको उपजको तपाईँको सही बजारीकरणको लागि फेरि अर्को हामीले आन्दोलन गर्नै पर्छ र हामीले सरकारलाई किसान बजारको एउटा अल्टरनेटिभ मोडल हामीले दिएका छौँ। किसान बजार, किसानको स्वामित्व रहेको, किसानले चाहिँ प्रतिस्पर्धा गर्न पाउने स्वतन्त्र ढङ्गको उनीहरूको पहुँच भएको किसान बजार आवश्यक छ। त्यो किसान बजारमा तपाईँको चाहिँ नीतिको लागि मार्ग प्रशस्त गरिदेऊ पनि हामीले यहाँ भनेका छौँ। त्यो भयो भने निकास हुन्छ, नत्र फेरि पनि तपाईँको उत्पादनदेखि बजारीकरणसम्म आन्दोलन त फेरि किसानकै हाम्रै सञ्जालले नै गर्नु पर्यो।
जस्तो कृषि सञ्जालमा चाहिँ 50,000 भन्दा बढी कृषि क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू या किसान सहकारी जोसुकै पनि छन् जोडिएको पाइन्छ।
हजुर
जस्तो यहाँनिर हेर्ने हो भने के देखिन्छ भने किसानहरूले उत्पादन गरेको वस्तु जस्तो धनकुटाको चाहिँ 5 थरका चाहिँ घटनाहरूलाई नै लिउँ, 3 रुपियाँ किलोमा नै चाहिँ गोलभेडा नबिकेको अवस्था छ।
हो,
तर यहाँ बजारमा हेर्ने हो भने अहिले 60-70 रुपियाँभन्दा चाहिँ बढीमा चाहिँ बिक्री भइरहेको छ। जस्तो सञ्जालले अब यसलाई कसरी चाहिँ व्यवस्थित गर्छ त? सञ्जालको भूमिका के रहन्छ त? कृषि किसानले उत्पादन गरेको 3 रुपियाँको टमाटरलाई चाहिँ किसानले चाहिँ आफ्नो लागत उठाउने वातावरण कसरी बनाउँछ सञ्जालले?
डेफिनेटली एकदमै यो किसानलाई खड्किएको प्रश्न गर्नुभयो। यो भएन भने किसानहरू कहिल्यै पनि माथि आउँदैनन्। उनीहरू कृषि पेसा गरेर आफ्नो दैनिकी आफ्नो जीविका उनीहरूले चलाउनै सक्दैनन्। यो पेसा छोडेर अर्को पेसामा रूपान्तरण हुने, इस्टाब्लिस हुन नसक्दा अब तपाईँको के भन्छ नि, एक पछि दुई, दुई के दुई पछि तिन, तिन पछि घिन भन्छ नि, जीवन बाँच्नै नसक्ने एकदमै कष्टकर भएर आत्महत्या गर्नुपर्ने सम्मको पलायन भएर देश छोड्नुपर्ने परिस्थिति आउँछ। त्यसले गर्दा तपाईँको अघि नै मैले भने कि सरकारले त्यो नीति दियोस्, वैकल्पिक रूपले किसानको उपज नेपालमै, तपाईँले भन्नुभयो नि यहाँ 60-65 छ, उहाँ 2-3 रुपियाँ छ भनेपछि आखिर यही देशभित्र बजारीकरण गर्ने काम त राज्यको जिम्मा हो नि। हामीले एउटा राज्यले त्यो व्यवस्थापन गरोस्। तपाईँको धान उत्पादन नहुने ठाउँमा अहिले चामल पुगिरहेछ होइन, चामलको भात खाइरहेछ। तपाईँको धान मात्रै हुने ठाउँमा हामीले कोदो फापर ल्याएर खाइराखिया छ भनेपछि त्यसरी नै तरकारीको क्षेत्रमा पनि सरकारले त्यो व्यवस्थापन गर्नु जरुरी छ। सरकारले त्यो गरिरहेको छैन। अर्को कुरा, कम्तीमा किसानले आफूले उत्पादन गरेको उपज तपाईँको बजारमा ल्याएर प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ उसले खुला रूपले आफूले बेच्न पाउने किसानको बजार, किसानले ल्याएर बेच्न सकिने उसको आत्मविश्वासको बजार चाहिँ खै त? त्यसको लागि सरकारले नीति बनाइदेऊ। जसरी बजारमा तिमीले खर्च गरिरहेछौ खरबौँ रुपियाँको ठाउँ तपाईँको सरकारी कर्मचारी तपाईँको त्यसै गरेर तपाईँको बजेटहरू विनियोजन गर्ने कामहरू भएको छ होइन अरू बजारहरूलाई, त्यसरी नै तपाईँको चाहिँ किसानको बजार देऊ। अब हामीलाई प्राइभेट बजारतिर जाऊ भन्छौ भने प्राइभेट बजारको अवस्था पनि तपाईँको के छ भने त्यो सरकारी बजारभन्दा फरक छैन। त्यहाँ तपाईँको चाहिँ अरू किसिमको प्राइभेटले त जति सक्छ त्यति गर्ने रहेछ होइन। मापदण्ड पनि तपाईँको चाहिँ कति भन्ने त हाम्रो बजारीकरण ऐन पनि तपाईँको अहिलेसम्म आएको छैन होइन। हाम्रो गणेश सरको पालादेखिको त्यो टेबल भएको त्यत्तिकै छ, 25-30 वर्षदेखि त्यत्तिकै छ। भनेपछि त जसले जस्तो जाने छ जति सकिन्छ त्यति गरेर कुनै व्यवस्था प्रणाली बन्छ, सिस्टम बन्छ, बन्दैन त त्यो त्यसमा राज्य चुकेको छ। त्यसले राज्यको एक्टरहरू तपाईँको पटक पटक बजारमा आएर पनि उहाँहरूले एउटा घोषणा गरेर जानुहुन्छ होइन, तर 6 महिना वर्ष दिनसम्म केही हुन्न, फेरि त्यो सरकार ढल्छ, अर्को सरकार आउँछ, केही पनि हुँदैन। भने कृषि क्षेत्रलाई के तपाईँको एउटा रोमान्टिसाइज गर्ने, काठमाडौँमा बस्ने एउटा चाहिँ नीति निर्माताहरूले, तपाईँको सरकार प्रमुखहरूले, सरकार सञ्चालकहरूले, मन्त्रीहरूले चाहिँ हाँसो मजाको ठाउँ बनाउने ठाउँ हो कृषि क्षेत्र भनेको, बजार भनेको। त्यहाँ समस्या छ, त्यहाँ गएर म बोलिदिएपछि मेरो मिडिया कभरेज हुन्छ भनेर आएर ख्याल ख्यालमा हेलचक्राइ गरेर बोल्ने हो। यसमा चाहिँ संवेदनशीलता लिनु पर्दैन।
भनेपछि तपाईँहरूको पहिलो माग भनेको चाहिँ न्यूनतम समर्थन मूल्यभन्दा पनि बजारीकरण चाहिँ हुनु पर्यो।
बिल्कुलै एउटा तपाईँको न्यूनतम मूल्य पनि चाहिन्छ कतिपय कुरामा। यो तपाईँको ट्रान्जिसन अवस्थामा सरकारले गर्ने कुरा हो। हामी खुला बजारमा डब्लुटिओमा हामी छिरिसकेको कारणले गर्दा त्यो तपाईँको किसानलाई प्रोटेक्ट गर्ने एउटा मर्कामा परेको एउटा वर्ग पेसाकर्मीहरूलाई तपाईँको पेसालाई तपाईँको अलिकति तपाईँको टेवा दिने, आरक्षण गर्ने कुरा हो। अन्तत हामी तपाईँको कमर्सियलाइज हुनैपर्छ, औद्योगिकरणमा जानैपर्छ। हाम्रो प्रतिस्पर्धा तपाईँको चाहिँ जसरी अरू चिजहरू अर्जेन्टिनादेखि बढी ल्याएर हामी यहाँ खाइरहेछौँ, अब हाम्रो चिज तपाईँको अर्जेन्टिना पुग्ने बढाउनै पर्छ। हामीलाई समृद्धि त त्यता होला नि, हामी समृद्धिमा जाने भनेका छौँ होइन। हामीले छोटो समय राखेर प्रक्षेपण पनि गरेका छौँ सुखी नेपाली र समृद्ध देशमा नेपाल भनेर। भनेपछि सरकारको मूल उद्देश्यलाई समृद्धिमा जाने कुरालाई कृषि क्षेत्रलाई उपेक्षा गरेर कसरी जान सकिन्छ? समृद्धिमा जाने प्रवेश बिन्दु नै कृषि हो तपाईँको। त्यसको लागि अझै सरकारले त्यो लक्ष्य त गोल त तपाईँको चाहिँ देखायो होइन। तपाईँको चाहिँ प्रोसेस थाहा छैन भने तपाईँको खेतबाट सुरु गर्नु पर्यो। हामी सिकाउँछौँ, किसानहरूले सिकाउँछौँ।
तर गभर्मेन्टले चाहिँ अहिले एक दुईवटा कृषि उपज जस्तो चाहिँ उखु र धानको त चाहिँ यो पहिलोचोटि हुँदैछ, हिजो भर्खर मात्र चाहिँ न्यूनतम समर्थन मूल्य तोकेको छ। कसरी सम्भव होला जबकि धान भनेको वर्षौँसम्म नकुहिने वस्तुको समर्थन मूल्य तोक्नको लागि चाहिँ महाभारत सिर्जना हुने देशमा कसरी सम्भव देख्नुहुन्छ जबकि बिहान टिपेको गोलभेडा चाहिँ बेलुकीसम्म नरहन सक्छ, बिहान टिपेको साग चाहिँ बेलुकीसम्म नरहन सक्छ? त्यस्तो अवस्थामा सरकारले न्यूनतम समर्थन मूल्य तोक्छ भनेर सञ्जाल चाहिँ कसरी विश्वस्त छ त?
मर्कामा परेकालाई राहत दिने काम, बचाउने काम तपाईँको चाहिँ सरकारको, राज्यको जिम्मेवारी हो त्यो, होइन? राज्यको एउटा फोकल अनुहारको चाहिँ तपाईँको काम चाहिँ तपाईँको सरकारले गर्नु पर्यो। भनेपछि सरकारले यदि त्यसो गरेन भने धान रोपेर अहिलेका युवाहरू तपाईँको धान रोपेर बस्नेवाला छन् त? छैनन्। अहिले जुन धान रोप्नेहरू छन् तिनीहरूलाई हामी एग्रिकल्चर भन्छौँ नि, होइन? कृषिको संस्कृति बसाल्ने कुरा छ नि, यहाँ एग्री छ कल्चर छैन भनेपछि यो संस्कृति बसाल्ने काममा भइरहेकालाई संरक्षण गरेन सरकारले भने हाम्रो एग्री बाँकी रहन्छ, कल्चर सिद्धिन्छ। एग्रिकल्चरमा त्यो सिँगै चाहिँ कल्चर गएर एग्री मात्रै बाँकी रहन्छ। हामीले कहाँ त्यस पछाडि कहाँको खाद्यान्न खानुपर्छ भने अहिले हामी राहतमा आउँछ नि खाद्यान्न ल्याउँदै ल्याउँदै गोदाममा राख्दै राख्दै कुहिन्छ नि, हो त्यस्तो खाना कसले फालेको छ, कुन देशलाई धेरै भएको छ, कुन देशको तपाईँको त्यो खाना नहुने भएको छ भन्नुहोस् न, डिस्क्वालिफाई तपाईँको नेपालीमा के भनौँ, यो चाहिँ तपाईँ अयोग्य भएको छ, खानालाई अयोग्य भएको छ, त्यो चिज ल्याएर खानुपर्ने परिस्थिति हुन्छ नेपाल जस्तो देशमा।
ओके।
भनेपछि समर्थन मूल्य अहिले भइरहेको एग्रिकल्चरलाई संस्थागत गर्नको निम्ति र वर्षौँदेखि तपाईँको यो समर्थन मूल्यको कुरा उठेको हो। वर्षौँदेखि जब किसानहरू मारमा परे, उनीहरू तपाईँको उत्पादन गर्ने चाहिँ मारमा होइन, तपाईँको उत्पादन गरेर अन्त ल्याइसकेपछि अथवा उत्पादन गरेर खानेहरू चाहिँ तपाईँको उनीहरूलाई चाहिँ यो उत्पादन गर्नेको मारको कति पनि हिस्सा नरहने जुन परिस्थिति बन्यो त्यो बेलादेखि नै यो समर्थन मूल्यको कुरा आएको हो। बल्ल सरकारले यो समर्थन मूल्य तोक्यो, कार्यान्वयन हुनेमा फेरि पनि प्रभावकारी कार्यान्वयन हुनेमा शङ्का छ, हामी त्यसमा चिन्तित छौँ। भनेपछि अब तपाईँको सम्भव छ भन्ने कुरामा एउटा नगर्दा त्यस्तो हुन्छ, हामी खाद्य सङ्कटमै हामी चाहिँ भासिन्छौँ, यहाँ भोकमरी लाग्छ, हामीले यो अहिलेको जस्तो खाना ताजा खानु पाउँदैनौँ, यहीँ उत्पादन गरेको बिहान उत्पादन गरेर तपाईँले भन्नुभयो नि बिहान उत्पादन गर्यो खायो होइन, बेलुका अलि ओइलाउँछ होइन, भनेपछि हामीले त ओइलाएको अलिक कम खाने ताजा खाने, हामीलाई यो जुन एउटा छनौट छ नि, रोजाइ छ नि, यो भोलि त्यो हुँदैन, खाद्य सङ्कटै पर्छ। अब किन सम्भव हुन्छ भन्नु होला भने यो मुलुकमा तपाईँको चाहिँ कृषि क्षेत्रलाई यो अहिले मैले भने एउटा कुरा हामीले लिएको तपाईँको चाहिँ मिसनकै चाहिँ प्रवेश बिन्दु, समृद्धिको प्रवेश बिन्दु भनेर राज्यले लिएको प्रवेश बिन्दु नै भनेको कृषि हो। यसलाई प्राथमिकतामा राख्नै पर्यो सरकारले र यसलाई प्राथमिकता राखेर औद्योगिकरण गर्नु पर्यो। औद्योगिकरण गर्नको निम्ति कच्चा जति कृषि कच्चालाई औद्योगिकरण गर्न सकिन्छ त्यति यहाँ माइन अरू तपाईँको चाहिँ ठुल्ठुलो चाहिँ खानीहरू र अरू किसिमको उद्योगहरू सञ्चालन हुने सम्भावना नेपालमा छैन। यस कारणले पनि यसलाई यो गर्नु पर्यो। र दोस्रो कुरा भनेको तपाईँको यो क्षेत्रमा बजेट कति भन्ने कुरा आउँछ। अहिले 2% बजेट छुट्याएको छ सरकारले उपेक्षित ढङ्गले, फेरि पनि यो 2% बजेटले तपाईँको किसानलाई समर्थित मूल्य तोक्नको निम्ति यो 2% बजेटको पनि 1% पनि होइन। भनेपछि किसान मर्कामा पर्दा तपाईँको टोटल बजेटको 1% तपाईँको उसको समर्थित मूल्य तोकेर उसले पाएकोमा नपुगलाई थप्ने नै हो समर्थित मूल्य भनेको, सरकारले राहत गर्नुपर्ने भनेको यो त्यो हुँदै नभएको त भन्ने होइन होइन। अहिले पनि हामीले काठमाडौँमा गोलभेडाको तपाईँको मोटामोटी हामी कहाँ यहाँ 10 देखि 20 रुपियाँ तल भाउ घट्दाखेरि 10 देखि 20 रुपियाँमा छ। तपाईँको 5 थरमा जस्तो 2 रुपियाँमा बोकेर ल्याएर फेरि 2 रुपियाँमा पनि नपाएर बाटोमा फाल्ने परिस्थिति तपाईँको यहाँ काठमाडौँमा फेरि पनि होइन। बारीमा हाम्रो त तरकारी कुहिया छ, बजार छैन भनेपछि बजारमा तपाईँको कुहिएको देख्नु भएको छ तरकारी कुहिया छैन। कसैले तपाईँ 2000 3000 तपाईँको चाहिँ क्रेडिट जम्मा गरेर राखेका छन् भनेपछि उनीहरूले त गोल गर्न जुवा गर्नलाई कि दोब्बर कि गोब्बर भनेर तपाईँको किसानको सामान ल्याएर उठाएर राखे। मर्कामा चाहिँ किसान मात्रै परेको हो होइन। यहाँ यस्तो चाहिँ एक्टरहरू यस्ता खेलाडीहरू मर्कामा परेका छैनन्, तपाईँले बजारमा गएर बुझ्न सक्नुहुन्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। जस्तो सञ्जाल चाहिँ अहिले 33वटा जिल्लाहरूमा विस्तार गरिसक्नु भएको छ।
हजुर हजुर।
अबका रणनीतिहरू के हुन्छन्, कसरी विस्तार गर्दै लैजाने विचारमा हुनुहुन्छ? 77वटा जिल्लामा तपाईँहरूको कार्यक्रमहरू कसरी जान्छ, उपस्थिति कस्तो रहन्छ?
अब हामीले के किसानहरू तपाईँको तरकारी मात्रै होइन, तरकारी किसानहरू, तपाईँको केरा किसानहरू, तपाईँको कुखुरा किसानहरू, त्यसरी नै गरेर अरू फलफुल किसानहरू, यो सबै किसानहरू, दुध किसानहरू, यी सबै किसानहरूलाई सञ्जालमा आबद्ध गर्ने र हामी तपाईँको किसानहरू एक भएर नजुटेसम्म यो बजारको अवस्था पुस्तौँदेखि अहिलेसम्म पनि यस्तै छ। यहाँ अहिले तपाईँको चाहिँ हामीसँग रहेकै एउटा सहकारीको तपाईँको 5000 सदस्य छ। उहाँहरूले 5000 मान्छेहरू त्यसमा सहकारीमा कृषि गरेर जीवन तपाईँको चाहिँ परिवर्तन हुन्छ, जीवन चल्छ भनेर लाग्नु भएको छ भने यो भविष्य तपाईँको सधैँ खेलवाड गरेर त भएन नि।
जीविका बाँच्छ।
यसको लागि तपाईँको चाहिँ सबै किसानहरूलाई तपाईँको चाहिँ जहाँ उहाँहरू चाहिँ एउटा सहकारीमा, एउटा तपाईँ समूहमा, एउटा महासङ्घमा, अरू विभिन्न चाहिँ तपाईँको चाहिँ उहरूमा चाहिँ जोडिनु भएको छ, सङ्घ सङ्गठनमा जोडिनु भएको छ, उहाँहरूको भविष्य चाहिँ हामीले एउटा चाहिँ स्पष्ट गर्नुपर्ने पनि जरुरी छ। र यो क्षेत्रलाई तपाईँको चाहिँ तपाईँको यसलाई यो क्षेत्रलाई साइजमा पनि लैजानु छ क्या। यो क्षेत्रलाई अलिकति वर्गीकरण गरेर तपाईँको चाहिँ सबै यही क्षेत्रमा लागिरहने र यहीँ आत्महत्या गर्नुपर्ने परिस्थिति बन्ने चिजलाई हामीले यसलाई चाहिँ अलिकति छनौट सरसफाइ पनि गर्नुपर्ने छ होइन। यो सबै आन्दोलनले मात्रै गर्छ होइन।
अब के एउटा आरोप लागिरहेछ भने सञ्जाललाई स्थापना हुने बित्तिकै के आरोप लागेको छ भने जस्तो कृषिका लागि चाहिँ जस्तो कुखुराको लागि कुखुरा उत्पादक सङ्घ विभिन्न सङ्घहरू चाहिँ हुँदाहुँदै पनि सञ्जाल चाहिँ किन आयो भन्ने किसिमको क्वेसन हुनसक्छ। किन आयो सञ्जाल?
हो, अब यो तपाईँको अहिले मैले भनेका सबै सङ्घहरूलाई, सबै तपाईँको कुखुरा, दुध, तपाईँको तरकारी सबैलाई एउटा ठुलो समस्या भनेको के छ भने भारतीय उत्पादन चाहिँ निर्बाध रूपले नेपाल छिर्छ, हाम्रो उत्पादन चाहिँ तपाईँको रोकिन्छ।
यसको उत्तर चाहिँ तपाईँले
हामीले पठाउने भनेको त्यही तीन किसिमको अदुवा अलैँची, तपाईँको यो के अरे चाहिँ के अरे अदुवा अलैँची चिया यो छ।
चिया चिया
यो पनि तपाईँको अलिक केही त हरियो तरकारी बन्दाहरू भन्ने छ तपाईँको, यो पनि उसलाई चाहिँदा मात्रै लैजान्छ, नत्र लाइँदैन। क्वारेन्टाइन हाम्रो चाहिँ क्वालिफाइड भएन होइन त, हाम्रो चाहिँ स्वस्थकर छैन उसको देशमा बेच्नु भनेर फर्काउने गरिन्छ। उहाँबाट आउँदाखेरि चाहिँ तपाईँको कसैलाई पनि थाहा हुँदैन, निर्बाध रूपले आएर नेपाली बजारमा आनन्दले जित्छ। यो चाहिँ दुई देशबिचको समान ऊ भएन भने आज कुखुरा किसान आत्मनिर्भर देखेको पनि तपाईँको बिचरा अहिले पनि बोर्डरहरूमा तपाईँको भारतीय गाडीलाई रोक्नको निम्ति तलबै दिएर चाहिँ तपाईँको चाहिँ आफ्नो निजी कर्मचारीहरू कुखुरा किसानले चाहिँ खटाइराखेका छन्। तपाईँको चाहिँ त्यसरी नै तपाईँको चाहिँ अरू क्षेत्रमा खटाउन नसक्ने हो भने त्यो तरकारीलाई तपाईँको चाहिँ भारतीय तरकारीलाई चाहिँ सन्तुलित रूपले व्यापार गर्नलाई चाहिँ नरोक्ने हो भने हाम्रो बजार किसानको सुरक्षित छैन। भनेपछि यहाँ तपाईँको चाहिँ सबैलाई समेटेर यो सबै राष्ट्रिय समस्या हो, यसलाई राष्ट्रिय समस्याकै ढङ्गले राष्ट्रिय रूपले उठाएर राष्ट्रिय समस्यालाई तपाईँको राष्ट्रिय तवरबाटै चाहिँ तपाईँको समाधान गर्नको निम्ति त सञ्जाल एउटा सबैको साझा एउटा चाहिँ सञ्जाल भयो भने त्यसले सबैलाई समेटेर सबैलाई एउटै चाहिँ तपाईँको बाटोमा लिएर एकताबद्ध गरेर राज्यसँग तपाईँको चाहिँ यसले चाहिँ डायलग गर्ने होइन, नीति निर्माणदेखि लिएर गएर बजारीकरण सबैमा हामीसँग भएको सबै किसिमका चाहिँ तपाईँको सम्पत्तिहरू राज्यलाई दिएर सहयोग गरेर तपाईँको चाहिँ यो क्षेत्र निर्माण गर्नु पर्यो। अब एक्लै एक्लै गर्दाखेरि त भएन नि त। आज किन यो भयो भने त हामी फुटेकै कारणले यो नभएको।
भनेपछि त्यो हिसाबले चाहिँ सञ्जाल निर्माण गरियो।
हामी जुड्दाखेरि तपाईँको अहिले नै हाम्रो सञ्जालमा पचासौँ हजार किसानहरूलाई समेटिएको छ भने अझै तपाईँको चाहिँ सबैलाई ल्याएर समेटियो भने राज्यले पनि सुन्न कर लाग्यो नि। किसानहरू जुटे भने राज्यले सुन्छ, किसानहरू फुटे भने राज्यले तपाईँको चाहिँ जति सुन्नुपर्ने हो त्यति सुन्दैन। यो हामीले देखिरहेकै कुरा हो।
हुन्छ, हस्, कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्तमा केही आम कृषकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म त्यही कुरा दोहोऱ्याउन चाहन्छु, सम्पूर्ण किसान साथीभाइहरू, तपाईँ हामीले यो कृषि क्षेत्रमा जति पनि मेहनत दुःख गरेका छौँ यसको चाहिँ तपाईँको सही सदुपयोग सरकारले, राज्यले सबैले गर्नुपर्छ। र त यो नभइरहेको परिस्थितिमा तपाईँ हामी जुटेर एक भएर यो समस्याको अन्त गर्न सक्छौँ र मात्रै हामी एउटा किसान भनेको तपाईँको राज्यको पहिलो नागरिकको रूपबाट सम्मानित भएर बाँच्न पाउने अवस्था हाम्रो बन्छ। हाम्रा छोराछोरीको पनि यो हामीले गरेको पेसाप्रति सम्मान बढ्छ। नत्र भने हामीले पेसा गऱ्यौँ, हामीले दुःख गऱ्यौँ, हाम्रा छोराछोरीको भविष्य पनि बिगार्यौँ। यो माटोलाई माया गरेकै कारणले हाम्रो जिन्दगी सारा आफ्नो परिवार र पुस्तालाई तपाईँको सम्मानित पनि हुन नपाउने र एउटा चाहिँ तपाईँको सुविधाजनक जिन्दगी पनि जिउन नपाउने परिस्थिति बन्छ। त्यस कारणले यसको लागि चाहिँ तपाईँ हामी एक हुनुको विकल्प छैन। र अब तपाईँ हामीले पनि केही सुधार्नुपर्ने कुरा छन्, जुन चाहिँ हामीले प्लानिङ खेती गर्नुपर्छ, योजनाबद्ध खेती गर्नुपर्छ। र जुन हामीले ढुवानीमा अहिले तपाईँको चाहिँ धेरै अब एफएओको रिपोर्टले पनि ढुवानीमा चाहिँ तपाईँको 40% लस छ भनेको छ। पक्कै पनि ढुवानीमा हामीले पठाएका तरकारीहरू तपाईँको धेरै चाहिँ ढुवानी गर्दा बिग्रिया छन्। तपाईँको हामीले जोख्दाखेरि अथवा प्याकिङ गर्दाखेरि त्यहाँबाट यहाँ पठाउँदाखेरि भएको छौँ।
हुन्छ, हामी नेक्स्ट अर्को एपिसोडमा यो विषयहरूलाई चाहिँ समेट्ने प्रयास गर्ने नै छौँ। कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाल कृषि उत्पादन तथा बजारीकरण सञ्जालका संयोजक रमेश पण्डित तुफानज्यू। भोलि नयाँ अतिथिका साथ भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता गोपाल आले मगर बिदा माग्दछु। जय कृषि, जय किसान।